नमस्कार मेरो प्रिय आदरणीय दर्शक महानुभावहरू। अब आज यहाँहरूलाई के नयाँ चिज पस्कौँ भनेर मनले गुन्दा गुन्दा यसो यही बारी बगैँचातिरका कुराहरू, यिनै फलफुलसँगका चाहिँ वार्ताहरू, यिनैको चाहिँ सुख दुःखहरू, यिनैको अवस्थाहरू देखाउँ भन्ने लाग्यो कि। अब हेर्नुहोस् न, अब यो 12 महिनामा बाह्रै प्रकारको चाहिँ भिन्न भिन्न हावापानी मौसम हुने हुनाले अब यी फलफुलका पनि चाहिँ नि अहिले सिजन अलि अफ जस्तो छ क्या। अहिले चाहिँ नि जाडो अत्याधिक बढेको हुनाले अब यी फलफुलहरू पनि एकदमसँगले मौलाएर आउनलाई गाह्रो रहेछ। हेर्नुहोस्, तैपनि फाटाफुट्ट यो जाडो खपेर, यो दुःख खपेर फुल्ने कोसिस गरिराखेकै छन्। तर अब यो अलि निकै कम, अचेल चाहिँ अलि कमै हो, फुलहरूको सिजन चाहिँ अलि कमै हो। अब तैपनि अलिअलि अलिअलि बगैँचामा फुल्ने कोसिस। यी पनि मुसुक्क मुस्कुराएछन्। अब यो जाडो खपेर, दुःख खपेर, यो कठ्याङ्ग्रिँदो मौसमलाई पनि एकदम खपेर यिनीहरू भएन, यो बगैँचा रित्तो पार्न त भएन भनेर सायद दुःखै खपेर भए पनि फुलिराखेका छन् अलिअलि। अब हेर्नुहोस्, अस्ति नै ढकमक्क थिए, ढकमक्क थिए, अब अहिले अकमक्क परेर चाहिँ नि हुँ कि नहुँ, कसरी प्राण धानौँ, कसरी निर्वाह गरौँ भने जस्तो भइरहेछ यिनलाई। बरा यिनलाई हेर्नुहोस् त। अब यी हिउँदमा फुल्न पर्ने फुलहरू चाहिँ अब फुल्नलाई कोही कोपिला हाल्दैछन्, तयारी गर्दैछन्, कोही जेनतेन जेनतेन। अब यी यो अब यिनीहरू पनि लाउरे, यिनीहरू पनि सायद अब फुल्ने तर्खरमा त छन्। अब कहिले यिनलाई चाहिँ मौसम अनुकूल होला र फुलौला ढकमक्क भनेर यिनीहरू पर्खेर बसेका छन्। हेर्नुहोस् त, अब यो 2 वर्ष जतिमा कागती पनि फलाइयो, फलाइयो। हेर्नुहोस् है, मजाले फलिरहेको छ यो। अब यसको लक्षण हेर्दाखेरि यो कागती चाहिँ बाह्रै महिना फल्ने हो कि, फुल पनि लगाइरहेछ, फल पनि फलिरहेछ, धमाधम छ। ल, रोपेको मैले 2 वर्षमा यो फल्यो। अब यिनीहरू पनि फल्लान् भन्ने आश छ। यो 3 प्रकारको कागतीहरू छ यहाँ। यो लोकल, यो पनि चाहिँ अलिक एकदमै रसिलो खालको कागतीको बुट्टा हो। यिनीहरू फल्लान्। अब यहाँ इस्कुसहरू फलेका छन्। इस्कुस चाहिँ नि यो हरियो जातको, विभिन्न जातका इस्कुसहरू रोपेको थियो। 8 प्रकारका इस्कुसहरू फलेका थिए पोहोर परारतिर। अहिले चाहिँ नि अलि यसपालि चाहिँ केही इस्कुसहरू फल्न सकेनन्, केही चाहिँ नि 2-4 जातका चाहिँ अलिअलि फलेका छन्। यो एक प्रकारको, यो हेर्नुहोस् त, देखिन्छ कि देखिँदैन यहाँ भरिमा। अब ल हेर्नुहोस् है, अब यो सिमीहरू, घिउ सिमी, यो हुर्क्यो हुर्के। अब यिनीहरू पनि फल्लान् फल्लान् यिनीहरू पनि। अब बिस्तारै काउली एक लट खाइयो, अब अर्को लट काउली पनि हुर्किँदैछ। अब फुलहरू पनि अलिअलि बाँकी गोदावरीहरू अब धेरै त सकिँदै सके होइन, अस्ति नै ढकमक्कै थियो, अब अलिअलि बाँकी छ।
अलिअलि बाँकी, यिनैलाई पनि यसो हेरेर मन बहलाउने। अरू के छ र? मानिसको जातलाई यो मनले के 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 माग्छ माग्छ नि, हेर्नुहोस् न, होइन? राम्रो हेर्नुपर्ने, आँखालाई झिलिमिली देख्नुपर्ने, कानलाई मिठा मिठा सङ्गीतहरू, मिठा मधुर सुमधुर स्वरहरू सुन्न मन लाग्ने, होइन? अनि छालालाई तातो र नरम स्पर्श गर्न मन लाग्ने, जिब्रोलाई मिठो मिठो स्वाद मनपर्ने मिठो सुमधुर स्वादहरू खान मन लाग्ने मान्छेको जात। हाम्रा इन्द्रियहरूले यस्तै यस्तै चिजहरू खोज्छन्, जुन चाहिँ नि हामी इन्द्रिय तृप्तिको लागि हामी जीवनभरि लागिरहन्छौँ र पनि हामी ती इन्द्रियहरूलाई तृप्त गर्न असमर्थ हुन्छौँ। हेर्नुहोस्, यो मखमली, सेतो मखमली यहाँ चाहिँ बाँकी नै छ, फुल्दैछ अलिअलि, होइन? अब मेवा, यो मेवा पनि अलिअलि फल्दैछ, त्यति राम्रो फल त छैन जाडोमा। अब यो पहिला पहिला मेवा टन्नै हुन्थ्यो। अहिले यो एभोकाडोको बोट पनि हुर्क्यो, सायद अब 1 वर्ष 2 वर्ष बढीमा माथि यो एभोकाडो पनि फल्छ। हेर्नुहोस्, अहिले मजाको बोट भएको छ। यो हल्लाबेतको बिरुवा हो। अब केरा चाहिँ नि 4-5 घरी नै, 5 घरी थियो, एक घरी चाहिँ नि लगभग सिद्धियो। बोटमै घरीमै पाकेर चुड्दै खाँदै गर्दा गर्दा अब सकिन लाग्यो। त्यो चाहिँ यो चाहिँ अलि समय सायद फागुन लाग्ला, फागुन लाग्ला। अब 4 घरी केरा बाँकी छन् है। अब यहाँहरूलाई पनि मौका पऱ्यो भने म खुवाउँछु। अब यहाँ छ एउटा गजब मजा मजाको घरी, ऊ यता कुनामा छ एउटा, ऊ त्यहाँ यता लाइट अलि नपुगेर सायद देख्यो देखेन। यो भयो। अब यो हेर्नुहोस्, यो हेर्नुहोस्। अब यो चाहिँ नि इस्कुस, यो अघिको अर्कै जातको, यो अर्कै जातको हरियो, होइन? अलिअलि फलिरहेछ। अर्को चाहिँ नि तपाईँलाई देखाउँछु यहाँ। यो चाहिँ सेतो, सेतो इस्कुस चाहिँ मजाले मजाले फलिरहेछ। ल हेर्नुहोस् त, हेटौँडामा इस्कुस फल्दैन भनेर भन्थे। हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु है। हेटौँडामा इस्कुस फल्दैन भन्थे, आखिरीमा रोपेपछि फल्दो रहेछ। यसलाई मेहनत चाहिँ धेरै छ। ल हेर्नुहोस्, यो गर्मी ठाउँमा पनि, यो लेकमा चिसोमा हुने जात हो इस्कुस भनेको खास गरिकन, तैपनि फलेकै छ। होइन त? ल हेर्नुहोस् त, रमाइलो तालले फलेको छ यो सेतो इस्कुस है। अब तपाईँहरूलाई म देखाउँछु यो गमलामा एलोभेरा, घिउकुमारी, होइन? यो एउटा चाहिँ नि अर्किड पनि छ यहाँ। अर्को चाहिँ नि के, ल हेर्नुहोस् है, यो अर्को बोट मेवा, यहाँ पनि सानो बोट हुर्किरहेछ, भर्खर फल्न सुरु गर्यो, फल्छ, फलिरहेछ, फलिरहेछ। यतै छन्, इस्कुसै हुन्। होइन, यो विभिन्न जातका, विभिन्न जातका इस्कुसहरू। सुप मेथी, सुप मेथी, चौसुर पालुङ्गो निक्लियो, लगभग खाइसकियो। अब फेरि नयाँ चाहिँ छर्नु पर्ला, होइन? सुप मेथी छ। अब यहाँ हेर्नुहोस् है, भन्टा, यो सेतो भन्टा खुब मिठो भन्टाहरूमा पर्दो रहेछ। ल हेर्नुहोस् है, सेतो छ भन्टा। यो चाहिँ खाँदाखेरि यति स्वादिष्ट छ, यति राम्रो छ। मान्छेहरूले चाहिँ नि सेतो भन्टा यस्तो हुँदो रहेछ। ल हेर्नु है, सेतो भन्टा है। अब यो चाहिँ फेरि अर्कै जातको भन्टा, योहरू लोकल हुन्, साह्रै मिठा छन्। यी बजारमा पाइने भन्टाहरूभन्दा यिनीहरू विशेष स्वादिलै छन्। तिन चार थरीको भन्टा छ यहाँ, एउटा लामो यो डल्ले भन्टा हेर्नु है। अब यो पनि हेर्नु न, मजा मजाको छ। यो चाहिँ रोग लाग्यो बोटलाई भनेर अलि हाँगा काटिदिएर मैले यसलाई अब रोगले अलिक छोडेको छ। यिनीहरू फल्लान्, अब फल्लान् भनेदेखिलाई अब यस्तै हो। हेर्नुहोस्, अब रायोको चाहिँ नि साग खाँदा खाँदा खाइयो, अब बाँकी चाहिँ तोरी के अरे रायो। ल हेर्नुहोस्, फुलेर कस्तो रमाइलो देखिएको छ। यसमा बिहान बिहान मौरीहरू भुनुनुनुनुनुनुनु गर्दै आउँदाखेरि यस्तो मनोरञ्जन दिन्छ। हेर्नुहोस्, यो रायो तोरी यिनीहरू फुलेपछि खुब मजाले मौरी आउँछन्। त्यसैले मलाई यो रायो चाहिँ फुलै पनि अब साग खान्जेल खाइयो, फुलेको पनि अर्को रमाइलो। यी मजाले मजाले फुल फुलिरहेछ। ल हेर्नुहोस् त, यो सबै रायो फुलेको। आछामको तोरी नि पाल्पाको रायो, तेल आउँछ तुरुरु भन्ने एउटा गीत सुनेको थिएँ। यो सागहरू चाहिँ अलि कालो रायो, कालो रायो यस्तो मिठो हुँदो रहेछ यसको चाहिँ नि साग। त्यहाँ दुई चार बोट यो सँगै रोपे हो, तर यो चाहिँ फुलेको छैन हेर्नुहोस् होइन। यो चाहिँ चाँडै फुल्यो, यो रायो चाहिँ फुल्न बाँकी छ। भनेपछि कुनै चाहिँ नि अलिक चाँडो फुल्ने हुँदो रहेछ। टमाटर लटरम्म फलेको थियो, लटरम्मै फलेको थियो। पाकेको जति हिजै टिपिसकिएछ। अब लगभग फलिरहेछन् अहिले पनि। न हिजो यो टिप्नु अगाडि तपाईँहरूलाई देखाउनु पर्ने थियो, तर चाहिँ नि टिपिसकेछन् होइन। यो टाटेसिमीको लहरा फुलिरहेछ मजाले। टाटेसिमी पनि अहिले फलिरहेछ, फुलिरहेछ। ल हेर्नुहोस् त, यो शीत लाग्छ भनेर प्लास्टिकले छोपिदिएको। यो प्लास्टिक पनि म निकालिदिन्छु यहाँ गोलभेडा टमाटर। ल हेर्नुहोस् यो मजाले टाटेसिमी पनि फुल फुलिरहेछ है, फलिरहेछ। ल हेर्नुहोस् यहाँ, ए देख्नुभयो नि होइन, देख्नुभयो नि छ। जे होस् आफूले गरेपछि अब विभिन्न खालको तरकारीहरू। अब यो फेरि नयाँ टाटेसिमीको बिरुवा, नयाँ बिरुवा, त्यो पुरानोमा फुल फुलिरहेछ, फलिरहेछ। अब नयाँ फेरि चाहिँ नि हुर्किसक्यो। यो अलि समयमा त्यसले पनि फल दिन सुरु गर्छ। अब हात बाँधेर अनि खालि बजारको मुख ताकेर अब अर्काको देशबाट मगाएका विषादी हालेका तरकारीहरूको चाहिँ नि आश गरेर बजारका झोलामा ओसार्नभन्दा आफूले चाहिँ नि केही गर्यो भने। ल हेर्नुहोस्, यहाँ चाहिँ म तपाईँहरूलाई यो देखाउँछु। ल हेर्नुहोस् त, यो राजमा सिमीका बोटहरू हो। ल हेर्नुहोस् यहाँ, यी मजाले कस्तो मजाले आइरहेछ, पात पनि गजब गजबको गरेर योहरू फल्छ। अनि त्यसपछि इस्कुसको नयाँ झाङहरू पनि यहाँ उम्रेर अब लहरा हिँड्ने तर्खरमा छ। अब अलि दिनपछि घिरौँला, फर्सी, करेला पनि रोप्ने समय आयो, बिरुवा तयारी भइसक्न लागेछन्। अब यहाँहरूलाई यो इस्कुसको नयाँ नयाँ लहरा यो हेर्नुहोस्, यो चाहिँ नयाँ हो। अब यो चाहिँ नि अब अलि दिनमा यहाँबाट यो हिँड्छ यो। अनि इस्कुसका मुन्टारे इस्कुस जति खायो भने हुन्छ। ए एउटा कुरा देखाउन बाँकी नै छ, अनिखेरि त्यो देखाएर तपाईँहरूबाट म बिदा हुन्छु। यो अर्को मेवा, मेवा न जल न मल न माटो, त्यो गोबर ग्यासको ट्याङ्की, यहाँ गोबर ग्यास हाल्ने ठाउँ थियो, त्यहाँ आफै उम्रेको पनि निकै फलेर यो मेवा खाइयो। हेर्नुहोस्, हुन परेपछि त त्यत्तिकै पनि हुँदो रहेछ। फेरि यति स्वादिष्ट र यति गुलियो मिठो कि कुरै नगर्नुहोस्। अब हेर्नुहोस् त, पुस महिनाको जाडोमा यसरी चाहिँ नि न यसलाई कुनै स्याहार, न कुनै यसको केही प्रविधि, न केही प्रविधि, यो खोर्सानी फलेर झपक्क छ। ल हेर्नुहोस् यहाँ खोर्सानी, ल हेर्नुहोस् यहाँ, ल देख्नुभयो होइन, यो खोर्सानी मजाले फलिरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, खोर्सानी फलिरहेछन् भने अब यहाँ त केही कुराको कमी छैन। फल फुल तरकारी, अनेक थरीका सागसब्जीहरू, यहाँ नै केही कुराको कमी छैन। त्यो सबै यो के हो त भन्नुहुन्छ भने अब हात खाली नबस्ने, यसैमा फुर्सद पाए कि यसो रमिहाल्ने, यिनको स्याहार गरिहाल्ने, नयाँ नयाँ बोट बिरुवा ल्याएर पनि रोपिहाल्ने गर्यो भनेदेखि मन चाहिने पनि दसतिर भौतारिँदैन। ल हेर्नुहोस्, यो पुदिना भन्ने चाहिँ नि घाँस यस्तो मजाको अचार हुन्छ यो पुदिनाको, स्वास्थ्यको लागि त्यत्तिकै चाहिँ नि यो उपयोगी छ। हेर्नुहोस्, अब यो बुढा नीलकण्ठदेखि ल्याएर रोपियो यो होइन, होइन, यो बास्ना पनि खुब मिठो लाग्छ, अचार पनि खुब मिठो लाग्छ यो पुदिनाको। भनेदेखिलाई आजलाई म यहाँहरूबाट बिदा माग्छु। फेरि अब केही न केही देखाउँदै जाउँला। अब मेन कुरो चाहिँ यहाँहरूले इन्द्रजित चौलागाई अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ मलाई एउटा काम गर्ने, यहाँहरूलाई नयाँ नयाँ चिज पस्कने हौसला हुन्थ्यो भन्ने आश गरेको। अब मैले प्रत्येकलाई त अब भनौँ पनि कतिलाई भनौँ, यही चाहिँ नि भिडियो मार्फत सबलाई मैले 10 औँला जोडेर मैले जोडिरहेको छु। यो चाहिँ नि मानिलिनुहोस् कि यहाँ नदेखाए पनि मैले चाहिँ नि एउटा हातले मोबाइल समात्नै पर्यो। 10 औँला जोडेर भन्छु कि मेरो इन्द्रजित चौलागाई अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब के हाल्या छ र तैँले, के गर्न सक्छस् र, के देखाउँछस् र, के दिन्छस् र नभनिदिनुहोस्। यहाँहरूले सब्सक्राइब गरिदिँदै जानुभयो भने मलाई चाहिँ नि अलि काम गर्ने आँट हुन्छ अनि मनोरञ्जनात्मक म चाहिँ नि चिजहरू पनि पस्क्यौँला। जो जानेको, जो भएको, जो मिलेको ज्ञानवर्धक र मनोरञ्जनात्मक कार्यक्रमहरू म ल्याउँछु। यहाँहरूले माया गरिदिनुहोस्, यहाँहरूको साथ सहयोग पाऊँ। यहाँहरूले मेरो च्यानललाई चाहिँ नि माया गरेर सब्सक्राइब गरेर अगाडि बढाइदिनुहोस् भन्दै विनम्र निवेदन गर्दै नमस्कार भन्दै बिदा हुन्छु है। नमस्कार।